यो दृश्य हेर्दा कुनै चाडबाड आएको हो कि जस्तो लाग्ला, तर त्यस्तो होइन। अहिले खासै प्रमुख चाड पनि छैन, तर पसलहरूमा आम उपभोक्ताको भिड किन? कोरोना भाइरस फैलिने त्रासले उपभोग्य सामग्री पाइँदैन कि भन्ने चिन्ताका कारण सामान खरिद गर्ने बढेका छन्। आम उपभोक्ता भन्छन्, अहिलेदेखि स्टक राखेर ढुक्क हुन खोजेको हो। संक्रमण फैलिएर खाद्यान्न नपाउने अवस्था भए के गर्ने?
3 महिनासम्म अब 5 गतेदेखि बन्द हुन्छ अरे, 3 महिनासम्म रासन पुऱ्याउनु पर्छ भन्छन्, सबैजना लगेर राख्छन्। त्यसरी हामीले सुनिरहेको।
छैन, नहुनला अहिले पाउँदैन कि भनेर गाह्रोले किन्नु परेको हो कि।
तर सरकारले आश्वस्त पार्न खोजेको छ। सीमा नाका नै बन्द भए पनि 6 महिनालाई पुग्ने खाद्यान्न रहेको छ। 1 महिनालाई पुग्ने ग्यास बजारमा छ। चिन्ता नलिन सरकारले पटक पटक आग्रह गर्दै आएको छ।
कोही पनि हाम्रो उपभोक्ताले आत्तिनुपर्ने, स्टक राख्नुपर्ने त्यो स्थिति होइन र हाम्रो अन्य खाद्य सामग्री पनि हामीसँग 6 महिनाको स्टक छ। फेरि पनि आउने आयात हुने, यहाँ उत्पादन हुने भइरहेछ। त्यो भएर यो बारेमा कोही पनि यो हल्लाको पछि नलागेर आफूलाई आवश्यक भएको मात्रै गरौँ, यो होल्डिङ नगरौँ, धेरै चिजहरू घरभित्र नराखौँ।
यो आग्रह पत्याउँदैनन् आम सर्वसाधारण। यही हल्लामा कालोबजारी मौलाएको छ। ग्यासमा कालोबजारी, उपभोक्ताको चिन्ता यो मात्र होइन। कृत्रिम अभाव उत्पन्न गरेर व्यापारी कालोबजारीमा सक्रिय बनेको भन्नेहरू पनि प्रशस्तै छन्।
कोही पसलेवालाले चाहिँ सामान लुकाउने अनि महँगोमा बेच्न पाइन्छ भनेर नबेच्ने, अनि केही सामान दुई तिनवटा पसलमा सोध्न जाँदाखेरि सामान छैन छैन भनेपछि त अब अलिकति त्रास त हुने नै भयो।
यता व्यापारीहरू भने सामान अभाव भएको मान्न तयार छैनन्। सरकारले भनेझैँ व्यापारीहरू पनि 6 महिनासम्म पुग्ने उपभोग्य सामग्री रहेको बताउँछन्।
नबुझेर मात्रै, किनभने के खाँदैन भने तपाईँको एक दिन खाने होइन नि, त्यो त बिस्तारै बिस्तारै खाने हो, हो कि होइन? त्यो आठवटा 2 बोरा 4 बोरा 5 बोरा मान्छे भनिरहेछ, तर सामानको कमी छैन। अब आउँछ तपाईँको भन्छ दाल 1 किलो लानेले 20 किलो चाहियो, 50 किलो चाहियो, लैजानु, जति पनि छ दिनलाई गाह्रो छैन। हामीसँग न भाउ पनि बढ्दैन, भाउको पनि टेन्सन छैन।
सरकारले आश्वस्त तुल्याउन खोजे पनि व्यापारीहरूले कालोबजारी गरेकाले सर्वसाधारण ढुक्क भएका छैनन्। सरकारी अनुगमन निकायको संयन्त्र कमजोरी, सीमित व्यापारीको नियत खराबले गर्दा बजार खलबलिएको छ। त्यसैको चेपुवामा सर्वसाधारण परेका छन्। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।